खाँदै जाउँ, खेल्दै जाउँ र जित्दै जाउँ। यो जो मैले गरेको छु नि, यो निखिल उप्रेतीको एड हो है, नुडलको एड के मैले टिभीमा हेर्दाखेरि मलाई एकदम लाग्थ्यो, एकदम दिमागमा आउँछ। र यो भनेको के हो भने खाँदै जाउँ, मैले सिकाउनु खोजेको अरे खाँदै जाउँ, इङ्ग्लिसमा कसरी भने त let's keep eating, खाँदै जाउँ है। कुनै काम लगातार गर्नेलाई भन्छ, जस्तै let's play, let's play खेलौँ। अब लेट्स भयो भने केही काम गरौँ भन्ने अर्थ, let's play खेलौँ, let's dance नाचौँ, let's go जाउँ, let's enjoy आनन्द लिउँ, let's read पढौँ, यस्तो हुन्छ। लेट्स आफूसहित हुन्छ भने अब किप प्लस भिफोर राख्नुभयो भने कुनै काम लगातार गरिराख्ने भन्ने हुन्छ है त। जस्तै let's keep eating खाँदै जाउँ, let's keep playing खेल्दै जाउँ, let's keep winning जित्दै जाउँ। हो, यसरी किप प्लस भिफोर यदि राख्नुभयो भनेदेखि कुनै काम गरौँ है, गर्दै जाउँ, गर्दै जाउँ, गर्दै जाऊ भन्ने अर्थ आउँछ। तपाईँले यस्तो खालको सेन्टेन्सहरू फर्म गर्न सक्नुहुन्छ किप प्लस भिफोर राखेर। Thank you for watching video, thank you. आजलाई यति गरौँ।
खोइ हिँड अब।